दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै चर्चित लोक तथा दोहोरी गायिका सुमान थापा र लोक तथा दोहोरी चर्चित गायक लन्ठुबाट पछिल्लो समय आफूलाई एक छत्रै चर्चाको शिखरमा राख्न सफल भएका गायक चिज गुरुङ र गायिका सुमान थापाको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिन, लाइक र एक सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समय आफूलाई गीत सङ्गीतमा निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी गायिका सुमान थापा पछिल्लो समय खेम सेन्चुरीसँग आफूले झ्यालमा पर्दछ बोलको आफ्नो एल्बमको गीत गाएपछि आफूलाई दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाएको लोकप्रिय गायिका सुमान थापाले जानकारी गराउनुभएको छ। गीत सङ्गीतमा आफू निकै नै लामो समयदेखि सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय विभिन्न कलाकारसित निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले निकै नै राम्रो प्रतिक्रिया आइरहेको र पछिल्लो समय गायक लन्ठु तथा चिज गुरुङसँग आफूले गाएको लाइभ दोहोरी मात्रै नभएर विभिन्न देश तथा विदेशमा आफूले साङ्गीतिक कार्यक्रममा स्टेज कार्यक्रम सेयर गर्ने अवसर मिलेको भन्दै लोकप्रिय गायिका सुमान थापाले जानकारी गर्नुभएको छ। गायक चिज गुरुङले पनि पछिल्लो समय गायिका सुमान थापासँग आफूले गाएको विभिन्न लाइभ दोहोरी देश तथा विदेशको विभिन्न स्टेज कार्यक्रमहरू निकै नै रमाइलो गरेर आफूहरूले कार्यक्रम सेयर गर्ने अवसर मिलेको गायिका सुमान थापासँग आफूले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा उपस्थित हुँदै आएको लोकप्रिय गायक चिज गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएकी गायिका सुमान थापासँग आफूले गाएको केही टुकहरू सामाजिक सञ्जाल टिकटकमा आज भोलि पनि निकै नै भाइरल भइरहेको र पछिल्लो समय आफूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा आफू उपस्थित हुँदै आएको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका सुमान थापासँग आफूले निरन्तर लाइभ दोहोरी गाउने अवसर भने नमिलेर आफूले र सुमान थापाले गाएको लाइभ दोहोरी दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएको लोकप्रिय गायक चिज गुरुङले हामीलाई जानकारी गराउनुभएको छ। आफू केही दिन अघि मात्र हङकङ र विशेष युकेको साङ्गीतिक कार्यक्रम सकेर नेपाल आइसकेर आफूहरूले विभिन्न लाइभ दोहोरीहरू र आफ्नो एल्बमको गीतमा आफू निकै नै बिजी व्यस्तता कारण पनि आफूले निरन्तर लाइभ दोहोरी पनि गाउँदै आएको लोकप्रिय गायक चेज गुरुङले जानकारी गराउनुभएको छ।